सेवा नमस्ते अनि शुभ बिहानी साथीहरू, मेरो काइँलीको संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ ठ्याक्कै यहाँको 9 बज्न लाग्यो होइन। अनि म चाहिँ यसो बिहान डुल्दै घुम्दै यहाँनिर अब मर्निङ वक जाउँ भने नानीहरू छैन, छोराछोरी सबै गइसक्यो। अनि नातिनी चाहिँ भित्र भिडियो हेराएर एकछिन झुक्काएर आएको, नभए त यताउति यसो मुख धोएर यसो लिपस्टिक लगाएको थिएँ कि कहाँ जानु लाग्यो तपाईँ, कहाँ जानु लाग्यो, भिडियो हो म पनि आउँछु भन्दै थिएँ। अनि होइन म एकछिन भनेर मोबाइल छातीमा लुकाएर लिएर आएको होइन। यसो मैले हिजो अलिअलि यो भिडियो बनाइरहेको थिएँ, अनि त्यो भिडियोलाई पुरा गर्छु भनेर म चाहिँ आएको साथीहरू। अनि बाहिर यसो मर्निङ वक पनि जानु पाउँदैन, बरु यो हरियो चौरमा यसो घुम्दा पनि सुकुन हुन्छ, मन सन्तुष्टि हुन्छ। अनि म चाहिँ यतातिर घुम्दैछु। अनि यस्तै हो मेरो गार्डन त, अब अरू के नै गर्नु छ र। अब भएको भनेको पहिला मैले 2 वर्ष अगाडि रोपिरहेको यो रोजहरूलाई चाहिँ काटेर फ्याँकेर पनि त्यो पानी नै नहालेर मरिगएको पनि अलिअलि जागेको थियो, त्यही मात्रै हो, अरू त केही पनि छैन। लु हेर्नु त साथीहरू, म त अब त्यत्रो काटेँ सफा गरेँ यति राम्रो भयो, किन यस्तो फेरि पलाएर आएछ त्यहाँनिर। त हेर्नु नि कहाँ पो हो टुपी आएछ, यसको कसरी आयो भनेर खोज्दै खोज्दै जरा खट्नु गएको त कति धेरै यसरी गाँजेर आउँदो रहेछ होइन। यसरी निकालेँ एउटा काटेर अहिले यसरी निकालेँ र पनि नभइरहेको के, म गएर कुकुर बल्ल बल्ल खोजेको त ऊ त्यहाँ रहेछ क्या, त्यसको फेद चाहिँ ऊ त्यहाँ मैले काटेको। यसरी गरेर पो यो त फिटिक्कै नभएर मर्नै दिएछ क्या, मारि नै सक्यो। हेर्नु न झिर्क्रा मात्रै चाहिँ किन यस्तो भयो भनेको त यो भित्र हेर्नु न लहरै लहरा भएर यसरी गरिदिँदो रहेछ क्या यो यस्तो। अब म थुत्नु पऱ्यो यो सबै केलाएको। हेर्नु नि मुनि सबै हेर्छु, जरा हेर्छु, सबै ठिक छ, कहीँ छैन भनेको त त्यहीँ पर त्यहीसँग गाँजिएर पो गएको रहेछ। आमामामामा यहाँ आइरहेको थियो। अनि यही भएर मैले पत्ता लगाएर खोज्दै खोज्दै गएको त्यस्तो पो रहेछ साथीहरू। जहाँ गयो यिनी पलाउनु नदिँदो रहेछ कि, यी यसरी बाँधेर यसरी गरेर यो पल्नै नदिँदो रहेछ, सबै कब्जा गर्दो रहेछ नि त। लु हेर्नु साथीहरू, यस्तो नाङ्गो भएर आयो, तर अब पलाउँछ नि कमसेकम। त्यसले गर्दा त्यसको जरा पनि मैले त्यसरी मासिदिएँ तल तल उखालेर, हेर्नु न काटकुट पारेर यसलाई घेरेर बढ्नै नदिएर कस्तो गाह्रो बनाएको रहेछ। त्यही भएर कस्तो नराम्रो देख्ने। अब चाहिँ बल्ल उम्रिन्छ। मैले जरा यत्रो अनि ऊ माथि थुपारेको छु। अनि यस्तो भेला गर्दै यसो गर्दै सफा गर्दैछु। हेर्नु नि ऊ त्यहाँ यस्तो छ कि यो छेउ छेउ, अनि यस्तो सफा गरेको हेर्नु न। ऊ त्यो त त्यही नै पुरेर सबै भएको रहेछ। ऊ यति घाँस त यहीँबाट निस्क्यो। अनि त्यो सब यसो यस्तोमा उम्रेर नातिनीले के के गर्छ गर्छ, यो यस्तोमा उम्रेको सबै घाँसहरू निकाल्दैछु। हेर्नु अझ यहाँ बाँकी छ, यसरी यस्तो छ कि यस्तो छ। हेर्नु त साथीहरू, के गर्ने अब। अहिले त म दिउँसो आज छोरी घरमा बसेको भएर सफा गर्दैछु। यस्तोहरू सबै चारतिर यहाँ यस्तो छ, ऊ पर मैले निकालेर यति यति यो पनि यसो यसो गऱ्यो भने बल्ल त्यो भोकोटे कट हुन्छ नि मान्छेको, त्यस्तो त्यस्तो निकालेपछि बल्ल राम्रो हुन्छ क्या। यिनीहरूले केही थाहा पाउँदैन। यो नानी र मेरो पार्टी गर्ने ठाउँमा हेर्नु त सानो छ त लारा, यत्रो लाराले रगत पनि आयो मेरो हातभरि काटेर। यी यसरी यसरी गाँचेको छ। अनि कसरी बढ्न दिन्छ हेर्नु, कसरी। आमामा हेर्नु नि मेरो नानीले एप्पल लिएर "I don't want to live alone mama" भन्दै आउँछ। अनि यहाँ आएर हेर्नु त यसरी आएर खाँदै गरेको, चराचुरुङ्गीले खाँदैछ, उयो चरा आएर पो खाँदै गरेको कि त्यो उसको एप्पल पनि। ल हेर्नु साथीहरू, अलिकति भए पनि यहाँ उति केलाएर राम्रो गरेँ। अनि यहाँ पनि मिलाएर यसरी काटेर राखिदिएँ। भत्ताभुङ्गे मेरो फुलको बोटलाई यसरी बिगारे भन्छ। अनि मुनि हाँगा काटेर काँचोमा माटोले छोपिदिएको छ। उनीहरूलाई देख्यो भने चाहिँ के गरे भन्छ, अनि सबै बिगारेर राखिदिन्छ कि। लु साथीहरू, ऊ त्यो अब काट्दैछु, उयो काट्नु बाँकी छ, यो अलिअलि केलाउनु बाँकी छ। अनि त्यसपछि बढारेर सफा भयो। लु साथीहरू हेर्नु त चिटिक्क बनाएँ। अब बरार कुरार गर्छु है। यत्रो झरेको छ। अनि यहाँ पनि यसरी त्यहाँको पनि उखालिदिएँ हेर्नु, नाङ्गै भएर कस्तो काँडा जस्तो उम्रिरहेको थियो, उखालिदिएँ मैले है त साथीहरू। अब लु हेर्नु साथीहरू, अब चिटिक्क भएन त, यति भए पनि भत्ताभुङ्ग भएको ठाउँलाई चिटिक्क बनाउनु खोजेको नि त।
त्यहाँदेखिको छेउछेउ काटकुट अनि सबै गरेर ल चिटिक्क बनाएँ। उता पनि सटक्क बनाएँ। यहाँनिर चाहिँ त्यो सबै पोहोर उखालेर यो चाहिँ एकदम नराम्रो देखिएको छ। तर के हेर्नु, हामी नातिनी बोजूको यी हाम्रो पार्टी गर्ने ठाउँ पनि बार्बिक्यू पनि राम्रै छ। अब हाम्रो पार्टी गर्ने ठाउँ पनि ल साथीहरू यस्तै छ है। ल हेर्नु साथीहरू, परबाट गर्दै लिएर मिलाएर चिटिक्क बनाएँ अनि राम्रो भयो है अब सबै। ल हेर्नु साथीहरू, काम भनेको जति गरे पनि हुँदैन। फेरि यतापट्टि अस्ति सफा गरेर गयो, यत्तिकै बढिरहेको छ माथिसम्म। अब फेरि यो अलिकति झार उखालिदिनु पऱ्यो है, यस्तो गन्डागोल छ नि त, यसलाई अलिअलि सफा गरिदिनु पऱ्यो। त्यहाँ त्यस्तो भइरहेको छ। ल हेर्नु त साथीहरू, यो के चिज हो? यो नरोपिकनै आउने फ्रीमा पुरै भरेर के पनि हुनु दिँदैन, यसैले सबै फैलिएर जान्छ। कस्तो नराम्रो, यसलाई सफा गर्छु अलिकति। ल हेर्नु त, यसरी उखाल्दा पनि कस्तो गाह्रो पर्ने खालको, यस्तो नराम्रो छ, आइहाल्छ फेरि। के गर्ने यसलाई, यस्तो नराम्रो बारी, घाम आउँदैन यहाँनिर, केही फल्दैन। ए यही रोजहरू हो उम्रेको, मैले काटी काटी रोपेर यो उम्रेको यति हो, अरू त केही छैन। अहिले सिजन पनि होइन क्या यहाँ त, जाडो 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 छ, अनि त्यही भएर अब केही हुँदैन। यो चाहिँ बल्ल अब 4 पत्ताको भएछ। यो फुल होइन, फेरि फुल त उता छरेको छु, उम्रिन्छ कि उम्रिँदैन। यो त त्यत्तिकै के त रुखै हुन्छ नि एउटा, त्यो रहेछ है। के भएको त्यो किराले खाइहाल्छ सबै, त्यो इस्कुस पनि के भएको के भएको खै। यहाँ त यहाँ धनियाँ छरेको, खै त धनियाँ आएको, सबै बिरालोले बर्बादै पर्छ। एउटा दुइटा आएको रहेछ। यतातिर घाम छैन के साथीहरू, घामै छैन, अनि त्यही भएर पनि यस्तो भएको, एकदम नराम्रो खालको छ। अनि ऊ त्यहाँनिर अब अझै यहाँ बाँकी छ, सकिँदैन। पहिला खन्ने बानी होइन, अब यिनीहरूको नानीहरूको बारी भएर मात्रै खनेको। यी अस्ति खनेर यस्तो माटो छैन कि यहाँ त, कस्तो चिप्ले माटो जस्तो बान्ने माटो छ, यो किनेर लिएको माटो हो क्या, यो काठको टुक्राहरू के के गरेर यो खनेर मैले छरिदिएको छु। यसरी यहाँ छरेको छुइनँ, यहाँ अब गान्टे मुला रोपिदिने हो क्या। यहाँ यो पट्टिबाट चाहिँ घाम आउँदैन, घाम नआएको कारणले हेर्नु न यस्तो कि गोरेर मैले यो अस्ति नगर्नु नगर्नु भन्थेँ, अनि यिनीहरूले गर्दैन बेकार। अनि यो त्यतिकै यो हेर्नु त, यो के भन्छ यसलाई, सोपहरू छ, धनियाँ त सबै यो पट्टिबाट घामै नभएर यस्तो भएको क्या साथीहरू। घाम नभएपछि आउँदै आउँदैन के, राम्रो हुँदैन। अब यो निस्केर जान्छु म यहाँबाट। अनि यतातिर यो आफूले मिलाएर यसरी बनाएको, यही हेऱ्यो बस्यो। अब ऊ त्यो हेर्नु न तलतिर रोडमा पनि त यिनीहरू के हो के हो उनै हेर्दैन कि फुल राम्रो चाहिँदैन भन्छ। हेर्नु मैले गोरेर सरक्क सबै छ्याङ छ्याङ बाटोहरू छुट्याइदिएँ, राम्रो त बनाएँ। त्यहाँ रोप्नुपर्छ नि है, के रोप्दा राम्रो हुन्छ होला, धुपी रोपिदिउँ कि भन्दैछु। एउटा धुपी किन्नुलाई पनि नेपालको 10,000 12,000 लाग्छ पो त फेरि यहाँको डलरको हिसाबले। अनि त्यही भएर त्यस्तै छ है साथीहरू। त्यही भएर म चाहिँ यतातिर घुमेर अब अस्ति खनेको त्यति हो कि यतातिर पनि यसो मिलाउँछु के गर्छु, हुँदै हुँदैन, त्यस्तै छ साथीहरू। फेरि त्यहाँबाट छिरेर उता जान्छु। अब यो रुखे फुललाई चाहिँ के अरे यो लहरा खालको फुललाई के मैले यहाँ हेर्नु न यसो जाग्छ कि भन्दा यो ढुङ्गाको मुनि मैले त्यो परेको थिएँ हो, त्यो मैले यसरी सारिदिएको छु। अब के मरिहाल्छ होला, बल्लले सारेको नि मैले। यो ढुङ्गा भएकोमा चाहिँ मलाई चाहिँ अब यिनीहरूले ढुङ्गै ढुङ्गा बनाएको छ, यहाँ त कस्तो राम्रो गार्डन हुनुपर्ने हो नि त। अब यस्तो रोपेर भर्या छ, यो पनि मैले काटकुट पारेर अलग्ग पारेको, नभए अलपत्र फ्यात्त परेको थियो नि त। यी यसलाई सार्नुपर्ने, गमला किन्छु भन्छ कहिले किन्दैन नि त। यो पोमोग्रानाको रुख हो के, हेर्नु न बिरुवा यसरी आउँदा मरिगएको थियो, पानी हाल्दा हाल्दा राम्रै भइरहेछ, उम्रिरहेछ। यी कागतीहरू गमला ठुलो खालको ल्याउँछु भन्छ, ल्याउँदैन। मलाई नै लु सार्छु नि त म भन्दा पनि जुन पायो त्यो गमलामा मिल्दैन भन्छ भनेर यही बिगारिसक्यो सबै। के हो के यो साग चाहिँ हेर्नु न यहाँ फैलिएर कस्तो राम्रो छ यहाँ। यो चाहिँ हेऱ्यौँ जस्तो लाग्छ है। यी यतापट्टि चाहिँ घाम हुन्छ क्या साथीहरू, यहाँतिर चाहिँ घाम भएको भएर यी सबै कुरो गर्दा पनि राम्रो हुन्छ। अब यहाँ उम्रिन्छ होला, यो धनियाँ यहाँ पनि छरिदिएको छु, मेथीहरू छरिदिएको छु, अब उम्रिन्छ होला 2-4 दिनमा, अब 2 हप्ता त लाग्छ नै है। यी हेर्नु त, अब यहाँ अस्तिको ऊ चाहिँ मैले यहाँ छरिदिएको छु। यो अर्को फुल हो, यो चाहिँ पुतली फुल भन्छ नि, बटरफ्लाई फुल, त्यो फुल चाहिँ मैले यहाँ छरिदिएको छु। अब के हुन्छ त्यहाँ हेर्नु न, मजाले म आएर त्यो गरेपछि बल्ल कागतीहरू फलेर हैरान छ, लेमन फलिरहेछ उ त्यहाँ यत्रो यत्रो ऊ फुल आइरहेछ। हेर्नु नि, यो नातिनीले गरिखान दिँदैन। ऊ एकछिन लुकेर आएको कि झ्यालबाट देखेछ, ममा कहाँ कि कहाँ भनेर कुदेर आउँदैछ। उसको आमाले चाहिँ त्यो भिडियोतिर नराख्नु है मम्मी भन्छ। कुन बेला भिडियो बनाउनु, तेरो छोरीले गर्दा केही गर्नु पाउँदैन भनिदिन्छु। हेर्नु नि, कुदेर आइसक्यो। किन आइस भनेको हेर्नु, I want to check a garden अरे। यो काटेर छुट्टै मुनि बनाएको, के गर्ने, लडेर यति नराम्रो भइरहेको थियो नि त। ल साथीहरू, अरू कुरो देखाउनु मिल्दैन, यही फुल हेर्छु आउँछु। म त झिलिमिली फुलहरू भएको मनपर्छ कि, मेरो नानीहरू मन पर्दैन। अनि यति लिएर रोपेर भए पनि मेरो सास अर्क्यो। म त त्यो के अरे नेपालमा आफ्नो घर छैन भने पनि त्यो वरिपरि मेरो बारदली भरेर फुल फुल रोप्छु, अनि के केहरू रोप्छु, त्यस्तो मान्छे। अनि त्यहीँ गमलामा के के गर्ने मान्छे। अनि घरैभित्रभरि देख्नु भएन, मैले भिडियोमा देखाएको छु त कतिवटा मेरो पुरानो भिडियोमा। मेरो घरभित्र पनि पुरै प्लान्टले भरिएको छ क्या मेरो खास। त्यो इनर प्लान्टहरू नफुल्ने भए पनि हरियो परियो बनाएर राख्ने मान्छे। अनि ल साथीहरू, आएर पनि अब यो तपाईँ एक्लै भिडियोमा किन गएको भन्दै कराएर रिसाएर आइसक्यो। ल है त साथीहरू, अनि हिजो मैले जुन भिडियोहरू यो काम गर्दा मैले खिचिरहेको थिएँ, त्यही भिडियो अनि यहाँ जोडेर हालिदिनु पर्यो भनेर गरेको। ल त साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै, अनि नयाँ जोड्नेहरूले निसङ्कोच जोडिनु होला, भिडियोमा कमेन्ट छोडिदिनु होला। म कमेन्ट चेक गरेर तपाईँहरूलाई पनि फलो ब्याक गर्नेछु। अनि भन्दै अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि जय नेपाल।